Good morning, good morning, good morning guys. अब यो भ्लग चाहिँ के भइरह होला। सो अब टुडे is the day जुनको लागि चाहिँ हामी यहाँ पोखरामा चाहिँ आएको थियो।
आएको थियो।
आज चाहिँ हामी दुईवटा गाउँ जाँदैछौँ, एउटा चाहिँ धम्पुस अनि एउटा चाहिँ थामारङ भन्ने गाउँ जाँदैछौँ। र यताबाट अहिले चाहिँ हामी एकछिन चिया खान्छौँ होइन, अनि चिया खाएर अनि यताबाट हामी फेरि बाइकमा हाम्रो साथी दिलासालाई भेट्न जाँदैछौँ। दिलासा को हो र के गर्छ भनेर हामी एकछिनमा थाहा पाउँछौँ गाइस। सो अहिलेको लागि चाहिँ हामी चिया खान्छौँ।
जाउँ चिया खानु।
ल, दुईवटा गाउँ जाँदैछौँ।
टाइमै नभनिदिरहेको यति बजिरहेको।
बाहिर चाहिँ यस्तो भयो गाइस। बिहानको अब कति बज्यो होला यो हेरेर थाहा भइहाल्छ। ब्रोमेन ऱ्याप्सोडी रेस्टुरेन्ट, अनि यो चाहिँ सारङकोट, अनि यो चाहिँ डिज्नील्यान्ड।
डिज्नील्यान्ड छ त्यहाँ।
अब हामी जान्छौँ गाइस। पसलै खोलेको छैन, के गर्ने,
कहीँ पनि खोलेको छैन पसल मलाई यतिखेर कहीँ खोलै हुँदैन पसल। अब एकचोटि
गरम बरु भयो नि त। हामी जानुपर्ने चाहिँ यो हो ठाउँ। पसल कुनै खोलेको छैन। चिया खाएर यसो जाउँ भनेको हो कामको लागि। लेक साइड हामीले त राम्रोसँग लेक साइडै देखाएन होला है।
लेक साइडै आएको छैन। म्यान मर्निङ भ्यू पनि मजा आउने रहेछ यहाँ। यति यति बिहान कहिले उठेको थिएँ यार म लास्ट टाइम? सारङकोट जाँदाखेरि होला लास्ट पहिला पहिला आउँदाखेरि। चिसो चाहिँ वाइल्ड छ यार, वाइल्ड चिसो छ। मजाको भ्यू देख्छ। जेनिस जेनिस के हेरेर आउँदा टोलाएर बसेछ त अनि के हेरेर ब्रो?
यो ठाउँसँग चाहिँ मेरो अलिकति सम्बन्ध छ क्या ब्रो। यो ठाउँमा धेरै यादहरू छ नि त। यस्तो आयो कि अनि अलिकति फ्ल्यासब्याकमा गए जस्तो हुने क्या।
यहाँनिर सबैको यादहरू हुन्छ अरे, यस्तो ठाउँमा याद नभए के हुन्छ अरे न यहाँ यस्तो खतरा देखेँ आज
तर फ्ल्यासब्याक चाहिँ ताजै हुन्छ यार ब्रो।
है। फ्ल्यासब्याक्स धेरै ताजा हुन्छ। टोलाएर बसेको छ यहाँ फेरि यति अस्ति यस्तै ढुङ्गामा गयो भने हामी।
सबैजना बदलियो ब्रो होइन, सबैजना बदलियो, तर यो ताल चाहिँ कहिले नबदलिने भयो।
भन न भन।
अलिअलि चाहिँ बदलियो होला, सबजना बदलियो तर
ओ my God, deep हान्यो नि त जेनिसजीले। बिहान बिहान यस्तो डिप सुन्ने त्यो नै छैन नि, बानी नै छैन नि।
होइन कि यस्तो आएको अनि यस्तो एकछिन हेर्दाखेरि एकछिन कस्तो त्यो फ्ल्यासब्याकमा पुगिदिरहेको।
सुन्नुभयो गाइजहरू, सबैजना बद्ल्यो तर यो ताल कहिले बद्लेन। ओ my God, खतरा डिप। सबैजना बद्ल्यो तर ताल कहिले बद्लेन है गाइज।
ल गाइज, हामी अब प्लान चेन्ज है। अब प्लान मुताबिक त अब हामी डाइरेक्ट के खाँदैनौँ, बाइक साइक बोकेर होइन, सिद्धार्थ चोक हो त्यो, सिद्धार्थ चोकतिरै जान्छौँ।
सिद्धार्थ चोक भन्दो रहेछ त्यसलाई, सिद्धार्थ चोक जाने।
अब चिया भेटाइँदैन यहाँ, अब सबै कुरा बन्द रहेछ।
सिद्धार्थ
सो गाइज, अहिले चाहिँ हामी खैमरङ भन्ने गाउँमा जाँदैछौँ। अघि भनिएको, अघि मैले नाम लिएको चाहिँ गाउँको नाम चाहिँ अलिकति मिलेन, खैमरङ रहेछ, थैमरङ होइन, खैमरङ रहेछ, खैमरङ छ। सो हामी जाँदैछौँ। अनि अगाडिको स्कोर्पियोमा चाहिँ हाम्रो दिलासा एन्ड the फ्यामिलीहरू हुनुहुन्छ होइन गाइज। सो यताबाट एक डेढ घन्टा लाग्छ, एक डेढ घन्टा यताबाट लाग्छ। सो हामी जाँदैछौँ। अनि त्यहाँ गएर अनि पुगिसकेपछि चाहिँ खास त्यहाँको मेन चाहिँ कारण चाहिँ के हो, हामी त्यहाँ जान लागेको, त्यहाँ के हुन लागेको हो, के गर्न लागेको भनेर हामी चाहिँ त्यहीँ भन्छौँ है गाइज। Stay tuned guys. यो बाटो चाहिँ यस्तो यस्तो पनि छ है, अलिकति खतरनाक बाटो गाइज। यो हिमाल चाहिँ यो हाम्रो माछापुच्छ्रे हिमाल देख्ने बित्तिकै एउटा गीत चाहिँ एकदमै याद आइरहेछ। हामी गाउँछौँ है।
न
ल, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो, मायाले देख्न पाइयो।
बिहान उठ्ने बित्तिकै
एकदम चिसो हावा सँगसँगै हामी बगिरहेछौँ गाइजहरू।
यो ठाउँको नाम चाहिँ बाजाखेत हो है।
सो यो ठाउँको नाम चाहिँ बाजोखेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। सो यो ठाउँको नाम चाहिँ बाजोखेत। यस्तो मजाको एक्सपिरियन्स आइरहेछ है, यस्तो ठाउँमा फर्स्ट टाइम जस्तै नै आएको हो। सो रमाइलो भइरहेछ।
चिसो चाहिँ वाइल्ड भयो होला हो।
चिसो चिसो चाहिँ वाइल्ड छ, वाइल्ड त्यो हिउँै परे जस्तो, हातै कस्तो भइसक्यो।
एकछिन हेरौँ
कति मिनटमा पुग्छ त यहाँबाट? अब हामी कति मिनटमा पुग्छ अरे?
हजुर अब पुग्ला नि आधा घन्टामा।
हामी किन रोकेको खास यहाँ?
होइन बाटो उता जा लाग्यो भनेर रोकेर बसेको नि म।
ए अब कति रोड हो?
हजुर
ओए कस्तो बाटो हो यो? ओए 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 मा ओर्लिएरै जानुपर्छ यो क्या हो यार? ओए बाटो त दामी छ अरे दाइले अघि दाइ।
अघि नै त खतरा छ त भन्थ्यो। ओए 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 ओए।
ओए मा गाइस त्यो दाइले चाहिँ वाइल्डै धुलो उडाएर जानु भइरहेछ, बाटो यस्तो छ है। अब जान पाउँदैन हो हामी।
धेरै राम्रो बनाएछ बाटो त।
राम्रो बनाएको हो।
त्यही त
यो पछि खारेको म आउने बेलामा थिएन क्या यतिको बाटो नि।
राम्रो बनायो त यो बाटो,
हजुर
बडा राम्रो।
अझै फोन गर्नुपर्छ अब बस्ने चाहिँ कहाँ हो भनेर।
घले खार,
अब खैमरम पुग्नु है गाइस,
घले खार्का
माथि गयो भने चाहिँ घले खर्का।
यो पुरा तल त झर्ना पुगिरहेको थियो।
त्यो तल
गाइस अब हामी एकछिनमै विदिन 5-10 मिनट्समा अब हामी के हो अरे खाइमरङ भन्ने गाउँमा पुग्दैछौँ, खाइमरङ।
स्कुलमा गाडी जाँदैन, माथि ग्राउन्ड मात्रै जान्छ। भलिबल खेल्ने ग्राउन्ड छ नि त्यहाँ चाहिँ जान्छ।
सो त्यसपछि चाहिँ हामी डिलासालाई इन्ट्रोड्युस गराउँछौँ है गाइस।
तल खामराङ नजाने, तल स्कुलमा जाँदैन गाडी, माथि ग्राउन्डसम्म मात्र जान्छ गाडी।
हजुर
हामीलाई त थाहै छैन नि त्यस्तो।
हामीलाई त थाहा छैन नि त।
अब बस्ने यहाँको मान्छेले कहाँ भने खान्छ नि
अँ अहिले
स्कुल भनेर भन्थ्यो भन्थ्यो क्या नि
त्यो कुरो हो। स्कुलमा त तपाईँको त तल हो स्कुल, स्कुलमा भन्दा माथि त्यो के अन्त त्यो ऊ छ क्या चौर भन्नाले त्यहाँनिर
चौरमा।
यहाँ के आवाज आइरहेको त?
भलिबल खेल्ने क्लबको ऊ घर हो कि के हो बनाएको क्या बिल्डिङ, त्यहीँ बसे मात्र हो, नत्र तल चाहिँ
जाँदैन।
मिल्दैन।
त्यो स्कर्पियो पनि टु will होइन, त्यो पनि जाँदैन, हाम्रो पनि जाँदैन।
के तल खोला हो दाइ कि झर्ना हो? आवाज आइरहेको नि।
खोला हो
कस्तो दाइ है, डेन्जर गाउँ क्या होइन,
म त थाहा थिएन
मलाई पनि थाहा थिएन ब्रो।
यो माथि पनि अर्को गाउँ रहेछ नि त यो घर
छ तपाईँको जुन पोखरातिर टुसा भित्रिन्छ नि, हजुर टुसा क्या निगालोको जस्तो टुसा
टुसा? अँ
अँ
हुन्न, त्यो भित्रिने पारी हो क्या त्यो जुन चाहिँ ऊ त्यो घाम लाग्छ नि डाँडो, खुल्ला डाँडो हो त्यता।
अँ अँ टुसा भित्रिने भने
टुसाहरू न्युरोहरू लाखुट्टेहरू त यता पनि पाउँछ।
अँ
टुसा क्या टुसा
त्यसले के गर्छ खास टुसाले?
तरकारी खाने।
ए त्यो चाहिँ यहीँ मात्र पाउँछ हो?
यही
अँ यो लेक लेकतिर मात्र पाउँछ, प्रायः यहाँको झर्छ क्या टुसा।
ए गाइज हामी चाहिँ एकदम कन्फ्युजिङमा छौँ होइन।
वाइल्ड कन्फ्युज भयो नि ब्रो। यहाँ आऊ न, यहाँ दुईवटा गाउँ छुट्टिने बाटो रहेछ यहाँ।
यो अघि नै खिचेको थिएँ मैले, खिच्नु चाहिँ।
मैले भन्ने खोजेको यहाँ दुईवटा गाउँ छुट्टिने बाटो रहेछ होइन, तर हामी जान लागेको कुन गाउँ नै थाहा भएन।
तपाईँहरू हिँड्नु नि त, म आउँछु पछि पछि।
अब सायद हामी यो घले खार्कातिर जान्छौँ होला। खाइमरङ भनिरहेको थियो भन्न त।
खामराङ तल भयो, घले खर्क माथि होला नि।
खाइमरङ प्लानमा चेन्ज गाइज, प्लानमा चेन्ज भएको छ। हामी चाहिँ खामरङ चाहिँ होइन, यो घले खार्का जानुपर्ने रहेछ। हामीलाई पनि थाहा छैन, दाइले पनि थाहा छैन। अब हामी माथितिर जाँदैछौँ है। Let's ride.
अहिले फर्किँदा चाहिँ यहाँ ल्याङ हुन्छ यार, उकालो पनि रहेछ हिलो पनि रहेछ। अहिले पो ओह्रालो भएर सजिलो भयो होइन।
न सबै यस्तै बाटो रहेछ यार।
अहिले फर्किँदा त ल्याङ कहाँ ओर्लिनु पर्दैन, ओर्लिनु त
म ओर्ल्यौँ क्या? ओए सेट म्यान। ल welcome गर्नु ल, पछाडि चाहिँ
पुग्यो क्या हो ब्रो।
गाइज हामी फाइनली पुगिसकेको जस्तो लाग्यो है।
फिलिङ्स आइरहेको छ सुरु जस्तो है।
फिलिङ्स चाहिँ आइरहेछ अब पुरा न के हो कस्तो हो।
म पुरा त्यो गाउँको स्मेल आएको जस्तो फिल भयो मलाई क्या।
हामी पुग्यौँ होइन ब्रो, पुगेकै हो नि।
ओ माको यो ठाउँ त गाउँ त बवाल लाग्यो ब्रो मलाई।
Guys finally we are here. अलिकति चिसो अनि धुलो धुलै धुलो। अब हामी दिलासालाई इन्ट्रोड्युस गराउन जाँदैछौँ है गाइज। गाइज दिलासा भनेको चाहिँ उनै हो, हामी अघिदेखि बाटोदेखि कुरा गर्दै आइरहेको थियौँ अनि बिहानदेखि कुरा गरिरहेको थियौँ।
मेरो बारेमा कुरा गर्नुभएको छ?
सो दिलासाले चाहिँ आफ्नो इन्ट्रोडक्सन आफै दिउँ अलिकति।
ए अहिले दिनुपर्ने हो? ल, मेरो नाम दिलासा जमकटेल हो।
दिदिउँ न अलिकति सर। र
म क्यानाडामा बस्छु, 13 वर्ष हुँदा क्यानाडा गएको। अनि मेरो उहाँ एउटा सानो अर्गनाइजेसन छ, With All My Heart Philanthropic Foundation भन्ने। अनि त्यसबाट चाहिँ होमलेस कम्युनिटीहरूलाई हेल्प गर्छौँ। अनि नेपालमा चाहिँ हामी सानो इन्फर्मल प्रोजेक्ट गर्न आएको। हामी अहिले घले गाउँमा छौँ, घले खर्का गाउँमा छौँ।
Yes yes yes,
अनि यहाँ चाहिँ हामीले सानो फुड डिस्ट्रिब्युसन प्रोजेक्ट गर्दैछौँ। त्यसको लागि आज हामी आएको जेनिस सर र निमा सरसँग। And yeah, we're excited.
thank you. तपाईँको नाम के हो?
बृहस्पति जमकटेल।
हजुर बृहस्पति।
बृहस्पति जमकटेल।
यस। तपाईँको?
मेरो नाम हो श्री गिरीश खनाल।
आमामा नाम त कडा छ। हजुरको?
मेरो उर्मिला खड्का।
आमा हजुरको?
हजुर, मेरो उद्धव जमकटेल हजुर।
सही। हजुरको?
सीता जमकटेल।
सही। यस। कता?
मेरो चाहिँ निमा जमखुटे।
ए यो चाहिँ निमा शेर्पा है गाइस।
निमा जम ए होइन, म त शेर्पा।
मेरो नाम श्री गिरीश खनाल। मेरो नाम श्री गिरीश खनाल।
आमामा दुईचोटि तिनचोटि हो नाम हो? ओ ल सही।
के भयो?
मेरो भाइले झाँक्रो र लम्बु रे।
के अरे?
कसरी कसरी?
हजुरहरूलाई अस्ति भाइले नचिनेको बाटोमा एउटै हजुरहरू देखिने मान्छेहरू जस्तो लाग्यो कि। अनि यो तिम्रो साथीहरू क्यामेराको साथीहरू हुनुहुँदो रहेछ। अनि को भनेको झाँक्रे र लम्बु रे कि।
ल माइको कसले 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 झाँक्रे भनेको के हो ब्रो यार? झाँक्रे ब्रो तिमी त,
म झाँक्रे।
हजुर चाहिँ लम्बु हो नि।
म लम्बु रे। तिमी चाहिँ मोटु हो? मोटु हामीलाई भयो।
हामी सबै लियौँ। यस्तो हो यो।
प्रिकसनहरू पनि यहाँ बवाल पारामा लिइरहेको छ है। यहाँ हाम्रो गाउँले दाजुभाइहरूले पुरा मजाले मास्क सास्कहरू, मास्क सास्क सेनिटाइजरहरू पुरै युज भइरहेको छ। सही। सेनिटाइजर त खास हातमा गर्ने हो, अङ्कलले चाहिँ पुरै मुखमा दलिदिनु भएछ।
भरे बज्यैलाई बज्यैले।
त्यो थाहा नभएर क्या, थाहा नभएर। हो ल, लाउनु त बाजे। ल सही, ल हिरो।
एकदमै राम्रो अनुभव भइरहेछ। हामीले टिका मान सम्मान, मैले दुइटा माला पाएको छु होइन।
एकदम रमाइलो भयो, सबैजना जम्मा हुनुभएको छ।
के यस्तो
अनि त्यसपछि उहाँहरूको खेतीहरू पनि सबै सकेको रहेछ, त्यही भएर यति धेरै मान्छेहरू जम्मा हुनुभएको छ। व्यवस्थित रूपले प्रोग्राम सकियो, रमाइलो भयो सबैलाई।
भर्खर चाहिँ मैले के थाहा पाएँ भन्दा उसले चाहिँ नखाइ नखाइकन जम्मा गरेर पैसा रहेछ गाइस, नखाइ नखाइकन, कति ठुलो मन क्या। अनि मेरो पनि माला चाहिँ मलाई पनि लगाइदिएको थियो, मेरो चाहिँ साइडमा त्यो गाह्रो भएर मैले त छोडिदिएँ।
मैले लगाइरहेको छु।
सो यति ठुलो मन भएको मान्छे मलाई त एकदम खुसी लागिरहेको छ यार। ऊ जस्तो मान्छे अझै 10-20 जना होइन, 100-200 जना होस्।
Do follow Instagram.
Do follow यार, do follow हर। अनि यस, अनि त्यो हुन्छ नि त्यो नखाइ नखाइकन अब यहाँ बाँड्न आयो नि त।
@dilasha.j इन्स्टाग्रामको ह्यान्डल।
सो त्यो त्यही त नखाएको त्यही भएर दुब्ला रहेछ।
त्यो नखाएको जस्तो नि देखिन्छ नि हल्का, त्यही भएर हालत खराब भएको हो कि
त्यो कस्तो भएर त्यो फिल हुन्छ नि, मतलब मैले यति नै
त्यो अनुभव होइन। एकदम भोक लागेको सम्झिन्छु कहिलेकाहीँ होइन, अनि यहाँ आएर सबैजनाको मुख हेरेर मेरो 4 वर्षको भोक मऱ्यो।
ए ओके, नाइस।
एकदम रमाइलो भएको छ अहिले।
4 years guys, 4 years without त होइन, तर सानो सानो
विदाउट होइन तर जस pocket money like saving गर्नु भनेको सबैभन्दा खतरा कुरा हो नि त होइन, त्यही त हो नि होइन खास।
very minimal, त्यही हो, हो नै त्यही।
दामी दामी। अब यहाँबाट फेरि अर्को गाउँ पनि जानु छ गाइस, यहाँ अर्को अलिकति प्रोग्राम सकाएर।
रोलो हो।
के रोलै हो
ए पोखरा आउँदाखेरि लाइक भिजिट गर्नुपर्ने प्लेसमा यो पनि एउटा पर्छ गाइस। मलाई चाहिँ एकदम खतरा लाग्यो
घले खर्क,
घले खर्क होइन,
घरे खर्क।
घले खर्क र खामराङ गाउँ। जाऊँ भाइहरू, भाइहरूको के छ मनमा आज फिलिङ्स?
जाउँ। म त दिदीहरूलाई एकदमै thank you भन्न चाहन्छु होइन,
दिदी भनेर मै हो बाई the way,
सबैलाई thank you.
दिदी ओभर here. दिदी भनेर हल्का सम्मान।
लाइक खुसी लाग्यो to be part of this.
Thank you.
कस्तो राम्रो ब्युटिफुल के ठाउँ के एकदम के कस्तो।
कस्तो लाग्यो आज सम्मान पाएर?
त्यो मजा सामान पाएको फुलै मैले अघि एकदमै राख्नै गाह्रो भएर मैले दिएँ गाइस।
यस्तै मसँग दुइटा माला छ, एउटा लियो हुन्छ।
अनि ठिक छ।
तर बेस्ट पार्ट चाहिँ यताको लाइक भ्यू हो क्या,
ए मेरो माला यहीँ रहेछ हौ, बहिनीले
भ्यू है।
कस्तो दामी क्या।
हालिदिरहेको रहेछ गाइस मेरो माला उस
ए हो र, ए ल भइहाल्यो नि।
फेरि हो, ताली बजाउँछ guys.
ताली बजाउँ, ताली बजाउँ, ल बजाउँ बजाउँ, ताली बजाउँ ल।
Oh thank you thank you thank you very much
मेरो पनि खुसी
guys. मेरो नाम चाहिँ लम्बु हो है, उसको नाम त झाँक्री हो है गाइस।
मेरो नाम त भन्ने मन लागेन।
ए
मेरो नि एउटा राखिदिनु पर्यो।
उसको नाम अब लुरी,
लुरी लुरी
लुरी, ल लुरी, नखाइकन बचाएको मान्छे होइन।
लुरी, उसको नाम मोटे। ओ मोटे, ए बिचरा हजुर।
हजुर
हाम्रो चाहिँ यहाँ नामकरण हुँदैछ गाइस। अब हिजोदेखि हामी यो पोखरासम्मको लागि मात्र है फेरि।
हिजो होइन, हिजो एकजना हल्का टल केटा र एउटा लामो कपाल भएको केटी हिँडेको देखेर ओ तिम्रो साथीहरू भन्थ्यो कि, लास्टमा नजिक गएर हेरेको केटी रहेछ।
अँ ए ए
लामो कपाल देख्ने बित्तिकै झाँक्रे, अलि ठुलो देख्ने बित्तिकै लम्बु।
लम्बु,
मलाई त्यस्तै भन्छ सबैले।
एकदम फेमस हुनुभएको छ उहाँहरू।
लम्बु त पचिसकेको थियो गाइस, तर यो झाँक्री झाँक्रे भने त के हो यो? कहाँबाट यो, कहाँबाट आयो यो वर्ड, कहाँबाट आयो ब्रो?
यसको यसको झन् लामो छ कि कपाल, यसले भन्नुहुन्छ।
यो झाँक्री, यो मेरो असिस्टेन्ट हो है गाइस।
ए गाइस उसको पनि कपाल यस्तो रहेछ है।
ऊ चाहिँ मेरो असिस्टेन्ट हो, झाँक्रीको असिस्टेन्ट हो है। त्यो कपाल छ।
त्यो हजुर तपाईँको नाम पनि हालिदिउँ।
हुन्छ मेरो उर्मिला खड्का।
ओ ब्रो ल खोइ नामाकरण गरिदिनुहोस् त।
नामकरण गरौँ।
मेरो जे गर्दा नि
रियल नाम होइन कि उहाँको नि एउटा नाम राखिदेऊ भने।
ल काली र काली, उहाँले आफ्नो नाम आफै हाल्नुभएको छ गाइस।
काली हो कि
काली
म ब्ल्याक ब्ल्याक टाइपको छु, त्यही भएर।
लुरी काली
झाँक्रे
अहिले मोटा छु 15 केजी
झाँक्रे लम्बु
बेस्ट।
म चाहिँ। यो चाहिँ
सिक्रिस
नामै खतरनाक छ।
खनाल बाजे, टुप्पी बाजे हो।
उसको ल टुप्पी बाजे आयो, टुप्पी बाजे।
नै नै, मेरो नाम होइन, काहीँ पनि मेरो नाम काहीँ पनि।
झाँक्री पछिको नेक्स्ट खतरा नाम टुप्पी बाजे है गाइस। अनि अर्को एउटा कुरा चाहिँ के थाहा पायो भन्दा योभन्दा पछि चाहिँ गाउँ नै छैन रहेछ गाइस, यो लास्ट गाउँ अरे गाइस।
हामीलाई हेर्नु त हामी
यहाँ त म त गोबर कुल्चिँदैछु त, के हो यस्तो प्याचक प्याचक गाउँघरमा आइसकेपछि यस्तै हो।
गोबर त टन्नै छ इन एक्सेस।
जाडो छैन दिलासालाई?
टाढो भयो नि अब राम्री बन्नु पऱ्यो।
आमा
ज्याकेट लिएर आएको, ज्याकेटले खाइदिन्छ कि, सो it's okay.
Jacket लगाइदियो भने त दिलासै देख्दैन होला त।
त्यही भएर नलाग गाडीमा चढेर।
साथी हेर्नुहोस् त, तपाईँलाई अगाडि सम्मान गर्नलाई बसिरहनु भएको छ आमाहरू।
साँच्ची हो, मास्क लाउनु पऱ्यो त त्यसो भए।
अँ ऊ हेर्नु नि त, किन लिपस्टिक डलेर, my God.
लाली पनि लाउनु पऱ्यो हल्का।
लाली
ल लाली लाउनुहोस् लाउनुहोस् लाउनुहोस्।
लाउनुहोस्।
के इनार हो क्या हो यार यो के हो? ए इनार भने त।
त्यो भाइहरू नै आउँदै हुँदैछ, ड्राइभर भाइहरू।
नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
के छ हालखबर?
यस्तै।
जाडो छ चिसो छ कस्तो छ यहाँ?
जाडो चिसो यससँगै चिसो छ।
अँ ठिक छ नि अरू सबै गाउँ हालखबर?
सबै ठिक छ। गाउँ हालखबर पनि ठिकै छ, राम्रै छ।
अनि आमा तपाईँको
सन्चै छ।
सन्चै हो है? तपाईँको नाम के हो नि?
मेरो खिममाया थापा।
थापा। ए हजुरको?
मेरो फुलमाया तामाङ।
ओ ल फुलमाया, तपाईँ त फुल जस्तै राम्रो हुँदो रहेछ नि त। तपाईँको नाम चाहिँ के हो नि?
तिलकुमारी तामाङ सर।
दिलकुमारी?
तिलकुमारी।
ए तिल, कहाँ छ तपाईँको तिल? जोक गरे है आमाहरू, जोक गरे।
घरैभरि छ।
ए घरैभरि छ?
हजुर सर।
हजुरको नाम?
लक्ष्मी थापा।
लक्ष्मी?
हजुर।
आमामा, तपाईँको त लक्ष्मी भनेपछि त भगवान्कै बास रहेछ। ल है त, धन्यवाद आमा। हामी तलतिर जाउँ गाइज। यो एक्सपिरियन्स चाहिँ गाइज, यो एक्सपिरियन्स चाहिँ अहिलेसम्मको मैले बेस्ट, अनि यो हुनै सक्दैन थियो होला सायद, हामी यतिकै मात्रै घुम्न गइरहेको भए पनि।
लाइक एकदमै बेस्ट, त्यही त
एउटा चाहिँ के एउटा मोटिभ बोकेर भनेको थियो हामीले, मोटिभ मोटिभ भनेर, त्यही मोटिभको लागि आएको भएर
हो। ल त्यो खासै त थाहा भइसक्यो होला नि त अब त, लाइक एक्चुअल के को लागि आएको हो होइन।
थाहा भइसक्यो नि। हामीले किन नभनिरहेको भन्दाखेरि हामीले चाहिँ दिलासाको मुखबाट नै भनाउनु थियो कि सुनाउनु थियो, त्यही भएर गाइस।
अब के भयो
अब के भन्नु पर्यो?
भोट कसलाई दिलासालाई भनेर आश लागेको थियो।
भोट माग्नु नि त एकचोटि।
ल है गाइस, यहाँ यस्तो यस्तो प्रिपेरेसन रहेछ हामीलाई।
ल
अब हामी खाना खान चाहिँ जाँदैछौँ गाइस। यहाँभित्र यो चाहिँ होमस्टे रहेछ।
म भन्छु नि, हेर्छु नि हजुरको भिडियो कस्तो छ। आहा
के हो यार,
म हेर्छु नि।
खस्छ खस्छ बाबु, खस्छ कि खस्छ।
त्यसो गर्नु त छुनु हुँदैन। यो भाइ चाहिँ अलिकति डेन्जर रहेछ है गाइस, एकदमै डेन्जर यो र होइन गाइस।
अँ म सबसे डेन्जर।
यो चाहिँ तपाईँको होमस्टे रहेछ। सो यहाँभित्र एकदम दामी रुमहरू पनि छ, म तपाईँलाई देखाउँछु।
जेनिसजी, हाम्रो जेनिसजीले अघि नै के गर्यो भने गाई यता देऊ,
ए
जेनिसजीले यहाँ बाहिर बसेर अनि पुरा यहाँ यतातिर होमस्टे छैन अरे के।
होमस्टेमै बसेर होइन दामी बनाएको रहेछ। गाउँको लोकल भात है गाइस।
यो अङ्कललाई दिन्छु।
यो तरकारीको नाम के हो? के तरकारी हो यो?
यो सेमी आलु।
ए सिमी पो हो यो।
थाहा थियो क्या पहिल्यैदेखि।
यो भातको चामल चाहिँ अलि अर्कै लाग्यो मलाई।
Thank you सबैजनालाई, बाई बाई।
एक मिनट पनि।
हुन्छ ल, हस् है त।
बाई।
कति धेरै हो?
Bye bye.
Bye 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 bye.
ए मेरो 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 ब्याट्री यहाँ चार्ज गरेर छ। सो गाइज अहिले चाहिँ हामी यताबाट फर्किँदैछौँ होइन,
हामी अलिक पछाडि पछाडिबाट जाउँ,
किन?
तिमीले भन्यो भने हामी पछाडि पछाडिबाट जाउँ भनेर।
ए अँ, अनि यताबाट फर्किँदैछौँ। अब यताबाट चाहिँ हामी धम्पुस जाँदैछौँ। अनि ल बाई बाई।
हस् बाई, हस् बाई,
हस् हस् हस्,
पछि फेरि आउँछौँ हामी आमा, हामी फेरि आउँछौँ आमा।
ल बाई, thank you. जङ्गलको कुना एकदम राम्रो रहेछ बजे। हस् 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 हस्, हुन्छ हुन्छ। कति धेरै माया गर्छन् क्या हाम्रा नेपाली आमाहरूले हामीलाई। यो सबै चाहिँ खास गाइज यो दिलासाले गरेर भएको है।
है
सबै
फेरि म चाहिँ टाइम टाइममा उसलाई thank you भनिरहन्छु यार यो कुरामा चाहिँ।
भन्नुहोस् भन्नुहोस्, धन्यवाद।
यति राम्रो मन भएको मान्छे। यो खास लाइक यो गाउँ चाहिँ कसरी भेटाउनु भयो तपाईँले? त्यो चाहिँ एकचोटि भनिदिनु त।
यो गाउँ शिव सरले, शिव सरको एउटा जगन सर हो एक्चुली, उहाँको एउटा ट्रेकिङ कम्पनी छ अनि उहाँहरूको एउटा साइडमा सोसल वर्क पनि छ, फ्रिडम सोसल फाउन्डेसन भन्ने।
अँ अँ अँ
अनि त्यसको थ्रु चाहिँ उहाँहरूलाई मैले के भनेर कन्ट्याक्ट गरेको भने, सर नेपालमा आएर एउटा फुड डिस्ट्रिब्युसन प्रोजेक्ट गर्न मन थियो, अनि त्यसपछि कता जाँदा ठिक होला, हल्का दुर्गम नै ठाउँ होइन, गएर केही कोअर्डिनेट गर्नु भने मैले खास उहाँलाई काठमाडौँमा सोधेको हो।
ए
तर पछि गएर उहाँले चाहिँ के भन्नुभयो भने पोखरामा यो यो गाउँ छ, काठमाडौँमा जाँदा गयो भने त्यति धेरै दुर्गम भनेर कहीँ छैन क्या। सो उहाँले चाहिँ पोखरामा आएर प्रोग्राम गर्नु, मलाई पनि यता कोअर्डिनेट गर्न ठिक हुन्छ होइन, अब हजुरहरूले यता आउनुभयो भने सबै मिलाइदिन्छु भन्ने अनुसारले गरिदिनु भएको हो। यो चाहिँ खैमरङ घलेखर्का गाउँ भयो। अब हामी धम्पुसको खने गाउँ भन्ने गाउँमा जान्छौँ अनि त्यहाँ पनि सिमिलर प्रोग्राम हुन्छ, फुड डिस्ट्रिब्युसन नै हो।
यस
अनि त्यही हो आजको प्लान।
सही हो। ए क्यामेराहरूले रातो टिका है गाइस, यस्तो त के हो यस्तो यार। अहिले चाहिँ
मैले त निकालिदिएँ है,
हामी बगर भन्ने ठाउँमा छौँ। अनि यहाँ हाम्रो सेकेन्ड लट जानको लागि, धम्पुस जानको लागि हाम्रो यहाँ चामलको लोड हुँदैछ।
किन 7.1मा खिचिरहेको?
के हो तपाईँ त बाहुबली जस्तो त। ल ल ल, ओए बाहुबली। गाइज हाम्रो यो गाडी चाहिँ पुरै फुल भइसकेको छ। अब दुई शब्द दिलासाले बोल्छ।
हामी धम्पुसको एउटा गाउँ खने गाउँमा जाँदैछौँ। अब हामीले फेरि चामल लोड गऱ्यौँ, अनि त्यसपछि उहाँ गएर फेरि प्रोग्राम गर्ने, अनि हल्का मेकअप सेकअप टचअप गरेर अनि राम्ररी बनाएर फेरि जानुपर्छ।
आमामा। ल गाइज अब हामी धम्पुसतिरै भेटौँला। अब बाटोमा अलिअलि चाहिँ भेट्दै गरौँला। हामी बाटोमा हराएको हो,
तर त्यो यताको हल्का सजिलो छ अरे बाटो, यताको बाटो हल्का सजिलो छ, तर धुलो खाइन्छ, रमाइलो हुन्छ।
धुलो खाइन्छ, धुलो खान जाँदैछौँ। ल ल बाई।
ओके बाई, धन्यवाद अङ्कल, thank you.
मेरो ज्याकेट बिगार्दै ब्रो गाइजहरू हेर्नु त यसले।
के गर्ने यार,
अब त्यो अघि बिहान निकालेको थियो नि,
बस्नु रे खोइ त वडा चाहिँ। हामी चाहिँ गाइज अब धम्पुस पुगेका छौँ होइन। अनि त्यसपछि ऊ त्यो गाउँमा जान लाग्छौँ अब हामी।
देख्छ यहाँबाट?
बाटोमा नखिच्नुको कारण चाहिँ बाटो वाइल्ड बिग्रेको अनि धुलै धुलो रहेछ क्या।
ऊ त्यो गाउँ हो रे गाइज। ल हेर्नु,
गाइज यो के गर्ने यार यो यार। हामीले चाहिँ यहाँ वडा अध्यक्षज्यूलाई कुरेका थियौँ र वडा अध्यक्षज्यू आउनुभएको भन्ने थाहा छैन है।
बसिसक्नुभयो उहाँहरू भनेपछि आइसक्यो होला।
खोइ कहाँ छ खोइ वडा अध्यक्ष? आउनुभयो? अरे खोइ आउनुभयो? ए गाइज वडा अध्यक्षज्यू पनि उता गाडीमा बस्नुभयो। अब हामी जाँदैछौँ है।
ऊ त्यो के ब्याग लिऊ।
ए finally we are in Khanegaun. Khanegaun, Khanegaun होइन के हो अरे, Khanegaun, Dhampus Khanegaun.
Khanegaun, Khanegaun.
तिम्रो नाम के हो बाबु? नाम के हो तिम्रो?
नाम भन्न।
मेरो सङ्गम
सङ्गम। सङ्गम के?
सुनार
सुनार हो।
पोखरेल हो भन्न जाँदा।
अनि कतिमा पढ्छौ त?
3मा।
3मा। अहिले स्कुल बिदा हो? ए भनेपछि स्कुल जानु पर्दैन?
शनिबार हो आज, शनिबार हो आज।
ए शनिबार आज बितेपछि स्कुल जानु पऱ्यो। ल ठिक छ।
एकजना यता पनि लाउनु त पहिला,
यहाँ चाहिँ प्रिकसनहरू लिइरहेछौँ है गाइज हामी।
अनि अरूलाई लगाइदियो सबै। ल आउने जतिलाई
यो पनि यो सबैले मास्क लगाउनुहोस् है त्यहाँ सबैजनाले।
मास्क देऊ त।
ए हामी अध्यक्ष भन्नुभएको होइन, अलिकति थोरै परिचय र अनि यताको बारेमा अलिकति केही कुराहरू भनिदिनु न।
हजुर। ए मेरो नाम सम्बहादुर गुरुङ, म माछापुच्छ्रे गाउँपालिका 7 नम्बर वडा धम्पुसको वडा अध्यक्ष। हाम्रो यो धम्पुस चाहिँ लगभग 1750को चाहिँ सी लेभलबाट 1750को हाइटमा छ यहाँ। र यो अहिले यो खानी गाउँ हो, यो भनेको यो खानी गाउँ टोल। हाम्रो माछापुच्छ्रे गाउँपालिका 7 नम्बर वडामा चाहिँ 11वटा टोल छन्। 11 टोलमध्ये चाहिँ यो खानी गाउँ टोल हो। र यो टोटल्ली यहाँ चाहिँ के छ भने दलित बस्ती मात्र छ यहाँ।
हजुर।
यहाँ विक बाहेक अरू कुनै चाहिँ जातिहरू छैन यहाँ। र यहाँ चाहिँ पहिला अब फलाम खानी थियो अरे यहाँ। पहिलाको बुढापाकाहरूले चाहिँ ठुलो चाहिँ गाईको खलौती बनाएर यहाँ फलाम निकाल्ने गर्थ्यो अरे। त्यसकारण यो गाउँको नाम चाहिँ खानी गाउँ राखेको हो।
ए फलाम निकाल्ने भयो।
फलाम खानी छ भन्ने चाहिँ बुढापाकाहरूले भन्ने गर्छ।
ए ओके।
यो चाहिँ माछापुच्छ्रे गाउँपालिकाको 7 नम्बर वडाको एकदमै सबभन्दा टाढाको एकदमै विकट गाउँ, एकदमै चाहिँ दलित बस्ती मात्र भएको चाहिँ यो गाउँ हो।
यो हजुर यता अनि यो टुरिज्महरू छ नि, टुरिज्म सेक्टर पनि गर्न खोज्नु भएको जस्तो लाग्यो।
हजुर, यो त टुरिज्म सेक्टर गर्न खोजेको होइन, यो त पहिल्यै टुरिज्म क्षेत्र हो धम्पुस भनेको।
हजुर।
धम्पुस चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा एकदम प्रख्यात टुरिज्म क्षेत्रको लागि प्रख्यात हो। अहिले चाहिँ यो कोभिड-19को कारणले चाहिँ टुरिस्टहरू नआएको हो। तर अस्ति चाहिँ दसैँ तिहारको ताका चाहिँ यहाँ धेरै टुरिस्टहरू, यो चाहिँ यो मर्दी हिमालको अनि अन्नपूर्ण बेस क्याम्पको चाहिँ गेट भए पनि यो धम्पुस भएको हुनाले त्यो बेलामा यहाँ टुरिस्ट एकदम आन्तरिक टुरिस्टहरू एकदमै खचाखच भयो र गाउँलेबाट अलिकति चाहिँ यो कोभिड-19को जोखिम चाहिँ हुने सम्भावना चाहिँ बढी कम्ती नआएको हुनाले हामी फेरि चाहिँ अब यो चाहिँ मर्दी हिमालको अनि धम्पुसको ल्वाङ घलेलको हामी मान्छेहरू सबै बसेर फेरि यसलाई अलिअलि न्यूनीकरण गरेको हो।
ए हजुर। ए ए
यहाँ आउने चाहिँ टुरिज्मलाई चाहिँ अब PCR test चाहिँ अनिवार्य चाहिँ हामीले गराएपछि टुरिज्मको फ्लो अहिले घटेको मात्र हो।
ए ए नाइस,
त्यस्तो हो।
thank you.
Welcome.
कोरोना भाइरस कोभिड-19 को असरले गर्दाखेरि बिहान बेलुकाको छाक टार्न गाह्रो हुने परिवारलाई म केही सहयोग गर्न चाहन्छु भनेर उहाँले भन्नुभएको थियो।
यात्रा अनि गन्तव्य सुन्दा लाग्छ कि दुई खोलाको एक आपसमा मेल भएर सँगसँगै बगिरहेको। मलाई पनि यस्तै महसुस भएको थियो जब हामीले काठमाडौँदेखि घले खर्क गाउँ हुँदै धम्पुसको खने गाउँसम्म आइपुग्यौँ। दुई खोला जस्तै दुईवटा गाउँमा हामी पुग्यौँ। आफैमा भिन्न भिन्न जात जाति, भिन्न भिन्न वेशभूषा अनि मन नै आनन्द बनाउने रमणीय दृश्यहरू। यात्रा निकै कठिन थियो। हामीले दिनभरमा दुई भिन्न भिन्न गाउँमा जानुपर्ने थियो। यात्रा गर्दा थकित त भइयो, तर यहाँका मानिसले मनभित्रदेखि हामीलाई स्वागत गरेको दृश्यले हामीले आफ्नो थकित पनि त्यहीँ बिर्स्यौँ। काठमाडौँभन्दा धेरै पर विकट ठाउँमा मानिसहरूको यो बस्ती देख्दा मलाई भित्र मनदेखि धेरै नै खुसी लाग्यो। यो सब हुनुमा with all my heart philanthropic फाउन्डेसनका दिलासा जमकटेललाई म भित्र मनदेखि नै धन्यवाद भन्न चाहन्छु। यति टाढा हुँदा हुँदै पनि आफ्नो देश नेपाललाई सम्झेर माया गरी यहाँसम्म आई यहाँका मानिसहरूको लागि सानो सहयोगको लागि हात बढाएकोमा म दिलासालाई पनि फेरि पनि मेरो मनभित्रदेखि नै धन्यवाद भन्न चाहन्छु।
तपाईँको नाम चाहिँ के हो?
सुकुमाया विका।
ल, अनि त्यसपछि तपाईँलाई कस्तो लाग्यो अनि सबै भनिदिनु।
राम्रो लागेको छ बाबु।
म त
हामीलाई यो दुर्गम क्षेत्र छ, कसैले हेरेको थिएन नि, हजुरहरूले हेर्नुभयो, सम्झनुभयो, हामीलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, आशीर्वाद दिन्छ।
उहाँ आशीर्वाद दिनु, उहाँलाई दिनु,
त्यति हो।
ए होइन आमा,
यो सबै उहाँले गर्दा नै हो।
ए ल ल, आशीर्वाद छ है बाबु।
बालाई के भन्नु छ?
मलाई के भन्नु त के छ र, यहाँ यो साह्रै नै हाम्रो एउटा दलित बस्ती हो,
ल जा
हजुर,
साह्रै दुर्गम भनेर अहिलेसम्म यहाँ यसरी हेर्ने रातमा अहिलेसम्म कुनै आइदा त निस्क्यो,
रात आउँदैन है, त्यही त।
अहिलेसम्म एउटा आइदा त कोही निस्केको थिएन यहाँ। अलिअलि यस्तो गाउँपालिका कतै कतैबाट अनि अलि उतै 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 त्यत्तिकै नै हुन्थ्यो।
फोटो खिचाइदिन्छु।
यहाँ अहिले तपाईँहरूले यसरी गर्दाखेरि धेरै धेरै खुसी,
अँ त
महसुस भएको छ।
धन्यवाद बुवा।
ल है त, गएँ ल।
ल है।
धेरै खुसी तपाईँहरूको
जाऊ उहाँहरूले रस गर्नुभयो। ल स्कुलको छिटो गर न।
भने जस्तो होस्, राम्रो फलोस् फुलोस्।
हजुर, thank you.
के बोल्ने यहाँ?
कस्तो बोल्न आउँछ भ्लग रे।
गाइज फाइनली हाम्रो
मलाई छेकिदिन क्या कस्तो रहेछ।
गाइज फाइनली हाम्रो राहत वितरण कार्यक्रम सकिएको छ। Thanks to sir. दाईको नाम के होला?
Welcome, मेरो नाम शिव देवकोटा।
ए म त Welcome भन्दा नि नाम। हजुर, शिव
शिव देवकोटा।
शिव देवकोटा सरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो दिलासालाई पनि एकदम धेरै धेरै धन्यवाद। अनि त्यसपछि हाम्रो निमालाई पनि धेरै धेरै धन्यवाद। अनि जेनी साकेलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हो।
गुड।
अनि अरू त त्यस्तै हो। अरू experience एकचोटि भनिदिनु, experience.
You are not joking, you are not joking with me. एकदम राम्रो भयो होइन। यो लामो समयको प्रतीक्षापछि आज काम सम्पन्न भएको छ। दिल्ली सरलाई फेरि पनि अन्तिममा एकचोटि म धन्यवाद दिन चाहन्छु हाम्रो फ्रिडम सोसल फाउन्डेसनको
म पनि धन्यवाद, म त हात जोड्छु यार।
हजुरलाई पनि धन्यवाद सर।
तर्फबाट। ल हस्।
सरले गर्दा भयो एक्चुली सबै थरी म पोखरा आएको कारण नै सरले गर्दा हो सर।
मेरो साइडबाट पनि एकदम thank you.
ल अहिलेको लागि यति नै गाइज, यति नै गाइज अहिलेको लागि।
ल ल ल एकछिन Okay bye.
See you, see you.